हेलो गाइज, ल आज चाहिँ र म टक्क गाउँमा मेरो घर आइसकेँ। मेरो घर छेउछाउ चाहिँ मान्छे नबसेर चाहिँ र टक्क म चाहिँ घरमा, अब हामी चाहिँ घरमा चाबी लगाएर हिँडेको, टाल्चा लगाएर घरमा चाहिँ र झार पलाएर घाँस पलाएर यस्तो भइसकेको रहेछ। कति पछाडि आएको अहिले पहाड खोटाङमा गाउँमा चाबी लगाएर हिँडेको सबैजना यस्तो छ अवस्था। अनि आज अहिले चाहिँ हामी पित्र गर्नुको लागि आएको। ल मेरो घरबाट चाहिँ यस्तो यस्तो खालको दृश्य देखिन्छ, सरर हेर्नु सक्नुहुन्छ। ल टक्क यस्तो मजाको छ कि दृश्य चाहिँ होइन, तर जङ्गलले चाहिँ पुरिसकेको छ। घरमा टाल्चा लगाएको यी सबै यस्तो यस्तो भएको छ कि यस्तो। दाइ र आमा चाहिँ अगाडि नै आउनु भएको थियो, अगाडि नै आएर नि टक्क भाँडा माझ्दै हुनुहुन्छ यहीँ।
बित्तिकै ज्याकेट भेटिगयो त। अस्तिको मेरो ज्याकेट हो नि त।
ल हेर्नु त,
हुने केही छैन यहाँ।
परेवा नि मान्छे आएको थाहा पाइएको छ सर, जोडी परेवा। ल यो कटेजमा चाहिँ पहिला पहिला म सुत्थेँ यहाँ चाहिँ र गर्मी हुँदाखेरि बर्खामा टक्क यहाँ सुत्थेँ म पहिला पहिला। अहिले यस्तो भएको छ हेर्नुहोस् त, आम्मा के भएको यो, हैट। यो चाहिँ र मेरो पुर्खौली घर, मेरो आपाले बनाएको। मेरो आपा बितेर गयो नि, अहिलेसम्म घर चाहिँ र सम्झनामा छ। यसलाई चाहिँ अब टक्कसँगले यसमा अब अर्को मङ्सिर पुसमा चाहिँ र आएर टक्क जस्ता सस्ता हाल्नुपर्ने छ काठसाठ काटेर। अनि यो कटेजलाई नि अब म चाहिँ र आइसकेँ, यसो मर्मत गरेर यसलाई चाहिँ कुखुरा खोर कुखुरा राख्ने ठाउँ बनाउँछु अब। हेर्नुहोस् त जङ्गलले पुरिसकेको छ मेरो घरलाई। पुर्खौली घरभित्र के के छ त म तपाईँहरू माझ पस्किन चाहन्छु। हेर्नुहोस् त पुर्खौली घरको अवस्था। ल यहाँ अज्ञान छ, चुलो चौको, यहाँ थालबोटको राख्ने हो यो जमानाको हाम्रो कपहरू हेर सबै। यो मझेरी कि के भन्छ यसलाई, हेर्नुहोस् त घडा सडा पुरानो पुर्खौली घडा होइन। चिसोले हेर्नु त मान्छे नबसेर चिसोले सब खाइसकेको छ। सिलिन्डर पनि यो के भन्छ खोलामा फालेको जस्तो भएछ। यो चाहिँ भर्याङ, यो मेरो आपाले बनाएको जमानामा बस्ने घरमा बस्ने भर्याङ। यहाँ कुखुरा फुल्दैछ टक्क। यो चाहिँ यस्तो छ यो माथि चाहिँ मेरो घरमा पुर्खौली घरमा। अनि यहाँ पनि फुल्दैछ यो कुखुरा, हेर त मान्छे नबसेपछि भाइहरूले चारो चाहिँ दिन्थ्यो र बाँचिरहेको रहेछ। यहाँ कटार छ कि भाउजूले ल्याइसक्यो। यहाँ नि फुल्दै रहेछ है कुखुरा, गाई चाहिँ हेर्नु सक्नुहुन्छ यहाँ नि फुल्दैछ मेरो घरमा। अनि यो भित्र चाहिँ र के के छ हेर्छु म पुर्खौली घरमा। ल हेर त मान्छे नबसेर घरको अवस्था यस्तो भइरहेछ। यो चाहिँ मेरो आफ्नै हातको सिपले बनाएको सबै यो घर। यो चाहिँ यो घर चाहिँ र मेरो हातको मेरो पसिना बगेको छ। गाइसहरू हेर्नु सक्नुहुन्छ। चुल्हा नि यस्तो भइसकेको छ। हट सबै बर्बाद भएछ यार, सब बर्बाद बर्बाद भएछ। सिन चाहिँ बबाल देखिरहेछ यार, फुल्ने टक्क फुलिरहेछ।
सानेले
के अरिङ्गल?
सानो गोठाला जान्छ भने गयो कि खै के गर्यो? गोठाला गोठालै जानुभएको नि।